नमस्कार। आज पौष 10 गते प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले विभिन्न चौथो तह खरिदार वा सो सरह अन्तर्गतको विभिन्न पदहरूमा प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापन प्रकाशित गरेको छ, जसको विभिन्न पदहरूमा कुनमा के कति सङ्ख्यामा विज्ञापनहरू प्रकाशन गरेको छ र साथै कुन पदको लागि कति शैक्षिक योग्यता आवश्यकता पर्दछ र विज्ञापनको फारम भर्ने मिति चाहिँ कति रहेको छ, दस्तुर कति रहेको छ, कस कसले फर्म भर्न पाउँछ, साथै यसको परीक्षा पनि कहिले हुन्छ भन्ने कुराहरूको विस्तृत सङ्गालो लिएर यहाँहरू समक्ष हामीहरू उपस्थिति भइसकेका छौँ। र यसभन्दा पहिलेका भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिन नबिर्सनुहोला। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा अन्तर्गतको पौष 10 गतेको प्रकाशन मितिमा गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 तथा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवा तथा स्थानीय सेवाहरूका देहाय बमोजिमको समूह, उपसमूह र विभिन्न तहका पदको आन्तरिक खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने भएकाले देहाय बमोजिमका योग्यता पुगेका उम्मेद्वारले दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ विज्ञापनहरू खोलेको छ। जसको चाहिँ म सरसर्ती पहिला प्राविधिक तर्फको कुनमा चाहिँ के कति आवश्यक पर्छ, कुनमा के कतिको सङ्ख्यामा विज्ञापन खुलाएको छ र यसको परीक्षा चाहिँ कहिले सञ्चालन हुनेछ जस्ता कुराहरू म सरसर्ती पढेर यहाँहरू समक्ष सुनाउन चाहन्छु। र यसका लागि अनलाइन दरखास्त प्रणाली मार्फत फर्म भर्नका लागि हामीले गुगल अथवा क्रोम ब्राउजरमा गएर, कुनै सर्च इन्जिनमा गएर online ppsc.gandaki.gov.np हान्यो भने प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको वेबसाइट खुल्न जान्छ। त्यसबाट चाहिँ हामीले विस्तृत विज्ञापन त्यहाँबाट प्राप्त गर्न सक्छौँ। यस क्रममा हामीहरू कमा सहायक चौथो तह प्राविधिक अन्तर्गतको एकमा विज्ञापन नम्बर 1 मा रहेको छ assistant sub engineer, engineer civil भनेको छ, जो चाहिँ स्थानीय तहमा खुल्लाबाट 21 जना मागेको छ। त्यसै गरेर असिस्टेन्ट सब इन्जिनियर सिभिलमै स्थानीयमा महिलामा चाहिँ 6 जना मागेको छ। त्यसै गरेर असिस्टेन्ट सब इन्जिनियर सिभिलमै आदिवासी स्थानीयमा चाहिँ आदिवासी जनजातिमा चाहिँ 4 जना, त्यसै गरेर सिभिलमै स्थानीयमा दलित 3 जना र स्थानीयमै विपन्न खस आर्यमा 2 जना, त्यसै गरेर स्थानीयमै अपाङ्ग 1 जना र थारू 1 जना गरेर असिस्टेन्ट सब इन्जिनियरको सिभिलमा मागेको छ, जसको प्रथम चरणको परीक्षा चाहिँ 2081 साल फागुनको 11 गते बिहान 11 बजे, सरी फागुनको 11, सरी फागुनको 7 गते बिहानको 11 बजे सञ्चालन हुनेछ। र यसको द्वितीय चरणको परीक्षा भने प्रथम चरणको परीक्षा उत्तीर्ण गरिसकेपछि त्यसको नतिजा आउँदाका बखत प्रकाशन गरिनेछ भनेको छ। त्यसै गरेर अर्को रहेको छ खा पा सटे इन्जिनियर सिभिल सेनिटरी भनेको छ, जसमा चाहिँ स्थानीयमा 1 जना, त्यसै गरेर विपन्न खस आर्यमा चाहिँ 1 जना गरेर मागेको छ, जसको परीक्षा चाहिँ 2081 साल फागुनको 8 गते बिहान 8 बजे चाहिँ यसको परीक्षा हुनेछ। त्यसै गरेर यसको द्वितीय चरणको परीक्षा पनि प्रथम चरणको परीक्षाको परीक्षाफल प्रकाशित गर्दाका बखत तोकिदिनेछ अथवा प्रकाशन गरिनेछ भनेको छ। त्यसै गरेर विज्ञापन नम्बर 10 मा रहेको छ नायब प्राविधिक सहायक कृषि भनेको छ। कृषिमा चाहिँ स्थानीयमा चाहिँ खुल्लामा 3 जना मागेको छ भने स्थानीय विपन्न खस आर्यमा 1 जना मागेको छ। त्यसै गरी यसको पनि प्रथम चरणको परीक्षा चाहिँ 81को 11 12 गते फागुनको 12 गते हुनेछ, जसको चाहिँ बिहान 8 बजे हुनेछ। द्वितीय चरणको परीक्षा चाहिँ त्यही प्रथम चरणको परीक्षाको परीक्षाफल प्रकाशित गर्दाका बखत हुनेछ भनेको छ। त्यसै गरेर विज्ञापन नम्बर 12 मा रहेको छ। विज्ञापन नम्बर 12 मा चाहिँ नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनरी भनेको छ। भेटेनरीमा प्रदेशमा 1 जना मागेको छ खुल्लाबाट। त्यसै गरी स्थानीय तहमा खुल्लाबाटै 2 जना मागेको छ। त्यसै गरी नायब पशु सेवा प्राविधिक कृषि लोपो डेडे भनेर मागेको छ, जसमा चाहिँ 2 जना मागेको छ।
त्यसै गरेर भेटेनरीमै स्थानीयमा महिला चाहिँ एकजना, लोपोडोडेमा चाहिँ एकजना, स्थानीय महिला चाहिँ एकजना गरेर दुईजना मागेको छ। त्यसै गरेर कृषि लोपोडोडेमा स्थानीय दलित चाहिँ एकजना मागेको छ, भेटेनरीमा अपाङ्ग एकजना र लोपोडेडेमा चाहिँ एकजना थारू गरेर मागेको छ। त्यसै गरेर अब यसको पनि प्रथम चरणको परीक्षा चाहिँ 2081 साल फागुनको 10 गते बिहान 11 बजे हुनेछ भनेर भनेको छ र प्रथम चरणको नतिजा प्रकाशन गर्दाका बखत प्रकाशित गरिनेछ द्वितीय चरणको परीक्षा। त्यसै गरेर अब जान्छु म विज्ञापन नम्बर 17 40 17 भनेको छ। मैले सरसर 17 भनेर क्रम सङ्ख्याका आधारमा यहाँहरूलाई जानकारी गराउन गएँ। फरेस्टर वन जनरल फरेस्ट्री भनेको छ, जसमा प्रदेशमा मागेको छ आप्रमा एकजना, आन्तरिक प्रतिस्पर्धा भनेको यो आन्तरिक जुन पहिलेदेखि सरकारी सेवामा यसभन्दा तल्लो तहमा कार्यरत कर्मचारीहरूका लागि दिने गरिन्छ। अब खुल्लाबाट 18 नम्बरमा खुल्लाबाट प्रदेशमा मागेको छ दुईजना, त्यसै गरी आदिवासी जनजातिमा मागेको छ एकजना, दलितमा मागेको छ एकजना र विपन्न खस आर्यमा एकजना मागेको छ। वन जनरल फरेस्ट्री समूह, यसको शैक्षिक योग्यता चाहिँ म केही क्षणमा चाहिँ यहाँहरूलाई प्रकाश अथवा बुझाइदिनेछु। यसको चाहिँ प्रथम चरणको परीक्षा भने 81 11को 14 गते, फागुनको 14 गते बिहान 11 बजे हुनेछ भने द्वितीय चरणको परीक्षा चाहिँ त्यही 14 गते नै दिउँसो 12:15 बजेबाट हुनेछ। प्रथम चरणको परीक्षाको चाहिँ समय 45 मिनटको छ, 45 मिनटको हुनेछ भने द्वितीय चरणको परीक्षाको समय चाहिँ 3 घन्टाको हुन्छ, सायद 3 घन्टाको हुन्छ। त्यसै गरी अब अर्को छ अनमी स्वास्थ्य पहेन भनेको छ, प्रदेशमा चाहिँ 4 जना, स्थानीयमा चाहिँ 24 जना मागेको छ। त्यसै गरेर अनमी नै प्रदेशमा महिला एकजना मागेको छ, स्थानीयमा चाहिँ 7 जना मागेको छ अनमी। त्यसै गरेर अर्को दलित 3 जना मागेको छ, प्रदेशमा विपन्न खसार्य एकजना र स्थानीय त चाहिँ 2 जना मागेको छ विपन्न खसार्य, अपाङ्ग चाहिँ एकजना, थारू चाहिँ एकजना मागेको छ, जसको चाहिँ परीक्षा चाहिँ 2081 साल फागुनको 16 गते हुनेछ बिहान 10 बजे 11 बजे। अनि द्वितीय चरणको पनि प्रथम चरणको प्रकाशन गर्दाका बखत हुनेछ भनेको छ। अनि कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सन भनेको छ, जसमा चाहिँ अहेब भनेको छ, प्रदेशमा 3 जना मागेको छ। त्यसै गरेर अर्को प्रदेशमा खुल्ला एकजना मागेको छ र अहेब नै हेल्थ इन्फेक्सन भनेर मागेको छ, जसमा 30 जना मागेको छ। अहेब भनेको छ स्थानीय तहमा महिला 8 जना, प्रदेशमा आदिवासी जनजाति एकजना, स्थानीय 7 जना। त्यसै गरेर अर्को दलित प्रदेशमा एकजना, प्रदेश दलित एकजना हेल्थ इन्फेक्सनमै। त्यसै गरेर अर्को अहेब हेल्थ इन्फेक्सन स्थानीय तहमा चाहिँ 4 जना मागेको छ दलित। त्यसै गरेर विपन्न खसारिया 3 जना, अपाङ्ग 2 जना, स्थानीयमा चाहिँ थारू मागेको छ एकजना, जस अन्तर्गत 2081 साल फागुनको 17 गते बिहान 11 बजे यसको चाहिँ प्रथम चरणको परीक्षा हुनेछ। द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको प्रकाशित गर्दाको बखत हुनेछ। त्यसै गरेर अर्को डार्क रुम असिस्टेन्ट स्वास्थ्य रेडियोग्राफर भनेको छ, रेडियोग्राफर चाहिँ प्रदेशबाट खुल्ला एकजना मागेको छ र महिला एकजना मागेको छ प्रदेशबाटै, जसको चाहिँ परीक्षा 11-19 गते बिहान 11 बजे र 11-19 गते दिउँसो 12:15 बजे हुनेछ भनेको छ। वैद्य आयुर्वेदिक भनेको छ, जसमा चाहिँ वैद्य आयुर्वेदिकमा चाहिँ विपन्न खस आर्य एकजना मागेको छ, जसको चाहिँ 20 गते नै हुनेछ दुईटै प्रथम चरण र द्वितीय चरणको परीक्षा। त्यसै गरी ल्याब असिस्टेन्ट भनेको छ, प्रदेशमा एकजना र स्थानीय तहमा चाहिँ एकजना मागेको छ। त्यसै गरेर प्रदेशमा आदिवासी जनजाति एकजना र दलित एकजना मागेको छ। यसको चाहिँ प्रथम चरणको परीक्षा चाहिँ 81 फागुनको 21 गते हुनेछ। द्वितीय चरणको चाहिँ प्रकाशित गरिनेछ, पछि प्रकाशित गरिनेछ भनेको छ। अब रहेको छ सबैभन्दा धेरै व्यक्तिहरूले चाहिँ फर्म भर्ने अप्राविधिक तह, जुनसुकै विषयमा चाहिँ एसएलसी पास गरेका व्यक्तिहरूले चाहिँ यो भर्न पाइनेछ। यसमा चाहिँ अप्राविधिक तह रहेको छ, जसको चाहिँ विज्ञापन नम्बर 4501 रहेको छ। 4501 को चाहिँ स्थानीयमा आप्र भनेको चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट हुनेछ। यसमा चाहिँ प्रथम चरण 6 जना मागेको छ, जसमा चाहिँ प्रथम चरणको चाहिँ 12/3 गते हुनेछ, 8 बजे हुनेछ भनेर द्वितीय चरणको चाहिँ 12/3 गते नै 9:15 बजे हुनेछ भनेको छ। 45 मिनटपछि चाहिँ 3 घन्टाको इक्जाम दिनुपर्नेछ। त्यसै गरी अब अर्को छ 2 नम्बरमा रहेको छ प्रशासन सहायक भनेको छ, प्रदेशमा 3 जना, स्थानीय तहमा 28 जना, त्यसै गरेर प्रशासन लेखामा चाहिँ एकजना र प्रशासन लेखा स्थानीयमा चाहिँ 2 जना गरेर चाहिँ मागेको छ, जसको चाहिँ त्यसै गरेर प्रदेशमा महिला चाहिँ 1 जना, स्थानीयमा चाहिँ 7 जना मागेको छ। त्यसै गरेर प्रदेशमा आदिवासी जनजाति 1 जना, त्यसै गरेर आदिवासी जनजाति प्रदेशमा 7 जना मागेको छ। दलित चाहिँ स्थानीय तहमा 1 जना मागेको छ। विपन्न खसार्य प्रदेशमा सरी स्थानीय तहमा प्रशासनको चाहिँ 3 जना अनि त्यसै गरेर लेखाको 1 जना गरेर स्थानीयमै विपन्न खसार्य मागेको छ भने प्रशासन सहायक प्रशासन स्थानीय तहमा चाहिँ अपाङ्ग 1 जना र थारू 1 जना गरेर अपराविधिक तर्फको विज्ञापनहरू खुलाइसकेको छ, जसको प्रथम चरणको परीक्षा चाहिँ 2081 चैतको 2 गते हुनेछ बिहान 11 बजे। र यसको प्रथम चरणको नतिजा प्रकाशित गर्दाका बखत द्वितीय चरणको परीक्षाको चाहिँ परीक्षा मिति प्रकाशित गरिनेछ भनेको छ। त्यसै गरेरको सहायक महिला विकास निरीक्षक भनेको छ, प्रशासन विविध चौथो तह अन्तर्गत रहेको छ। स्थानीय तहमा खुल्लामा 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र थारू 1 जना भनेर गरे तोकेको छ, जसको चाहिँ 12/4 गते हुनेछ बिहान 8 बजे। अब मैले यो सरसर्ती यहाँहरू समक्ष विज्ञापन यहाँहरूलाई जानकारी गराएँ। अबको क्रममा भने मैले यसका योग्यताहरू, त्यसै गरेर यसको परीक्षा केन्द्र कसरी कसरी इक्जाम दिन सकिन्छ त्यसको बारेमा केही जानकारी दिनेछु छोटोमा। परीक्षाको किसिम चाहिँ लिखित हुनेछ, लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रम तोकिएको छ गण्डकी प्रदेशको उसमा गएर प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश भनेर अथवा गण्डकी पिएससी भनेर पनि हान्न सक्नुहुन्छ यहाँहरूले, त्यहाँनिरबाट पाठ्यक्रम डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनि परीक्षा केन्द्र चाहिँ पोखरामै रहनेछ, प्रदेशको राजधानी। सबै विज्ञानमा अनलाइन दरखास्त प्रणाली मार्फत फर्म भर्नुपर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति सम्पूर्णको चाहिँ 81/10/1 माघ 1 गतेसम्म छ सिङ्गल दस्तुरमा भने दोब्बर दस्तुरमा चाहिँ 81को 10/8 गतेसम्म हुनेछ भनेको छ। उमेर हद भनेको चाहिँ यो हामीहरूलाई थाहा भएकै कुरा हो। उमेर हद चाहिँ खुल्लाबाटै प्रतिस्पर्धा गर्ने हरूका लागि अथवा अपाङ्ग महिलाहरूका लागि चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भने अरूको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी दरखास्त दस्तुर भनेको छ, दरखास्त दस्तुर चाहिँ 500 रुपियाँ बुझाउनु पर्नेछ प्रत्येक समूहका लागि। र त्यसै गरेर अर्को यहाँहरूले समावेशीतर्फ जस्तै आदिवासी, जनजाति, दलित, त्यसै गरेर अर्को मधेसी, मुस्लिम महिलाहरू, यहाँहरूले यी पदहरू अन्तर्गत फर्म भर्नुभयो भने एक्स्ट्रा यहाँहरूले थप 150 रुपियाँका दरले यहाँहरूले दरखास्त बुझाउनु पर्नेछ। अनि दरखास्त बुझाउने स्थान भनेको छ, बुझाउने विधि र स्थान भनेको छ, यहाँहरूले फर्म भरिसकेपछि यहाँहरूले प्रवेशपत्र अथवा भाउचर प्रिन्ट गरेर ब्याङ्कमा लगेर बुझाउन सक्नुहुन्छ अथवा कुनै अनलाइन मार्फत पनि यहाँहरूले बुझाउन सक्नुहुनेछ भनेको छ। दरखास्त बुझाउने अवधि भनेको छ 9 गतेसम्म चाहिँ यहाँहरूले बुझाउनु पर्नेछ। आवश्यक यसका लागि चाहिँ आवश्यक कागजातहरू चाहिँ नागरिकताको प्रतिलिपि भयो, अनि त्यसै गरेर उम्मेदवारको शैक्षिक योग्यता लम्बार्धक पत्र, चरित्रको प्रमाणपत्र भयो, अनि समावेशी भए समावेशीको परिचय पत्र, खुल्ने परिचय पत्र चाहियो, अनि त्यसै गरेर यहाँहरूको पासपोर्ट साइजको फोटाहरू चाहियो, पिडिएफ फर्मेटमा डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ। त्यसै गरेरको नागरिकताको अगाडि पछाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। त्यसै गरेरको यदि हजुरहरू स्वास्थ्य अन्तर्गतका स्वास्थ्य सेवातर्फका पदहरूमा चाहिँ स्वास्थ्य काउन्सिलले जारी गरेका प्रमाणपत्रहरू अपलोड गर्नुपर्नेछ। त्यसै गरी आन्तरिक प्रतियोगिताले चाहिँ स्थायी नियुक्तिको पत्र अपलोड गर्नुपर्नेछ भनेको छ। त्यसै अन्तर्वार्ताको मिति चाहिँ पछि लिखित परीक्षाको प्रकाशित गर्दा हुनेछ भनेको छ। पदमा रही सेवा समूह प्रचलित कानुन तोके बमोजिम चाहिँ हुनेछ भनेको छ। सेवा शर्तहरू भए प्रचलित कानुन बमोजिम भनेको छ। अब मैले यहाँहरूलाई सरसर्ती यसको योग्यताहरू चाहिँ कति चाहिन्छ, के चाहिन्छ मैले सरसर्ती भनिदिन गइरहेको छु। असिस्टेन्ट सब इन्जिनियरमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त भनेको छ, टिएसएलसी उत्तीर्ण गरेको। अनि त्यसै गरेरको सिभिल स्यानिटरी भनेको छ, जसमा चाहिँ टिएसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त गरेको व्यक्ति हुनु पर्यो। नायब प्राविधिक भयो, यसमा चाहिँ कृषि जेटिए उत्तीर्ण गरेको हुनु पर्यो, एसएलसी टिएसएलसीमा कृषि जेटिए उत्तीर्ण गरेको हुनु पर्यो। नायब पशु स्वास्थ्य प्राविधिक भयो, जसमा चाहिँ भेटेनरी टिएसएलसीमा चाहिँ उत्तीर्ण गरी जेटी वा भेटनेरी पशु विज्ञान तालिम प्राप्त गरेको हुनु पर्यो, 18 महिने कोर्स। त्यसै गरेर नायब सेवा प्राविधिक लोपो डेडे भयो मान्यता शिक्षण संस्थाबाट जेटिए पशु विज्ञान तालिम कृषि पशुपालन लिई टिएसएलसी वा सोसर उत्तीर्ण गरेको, फरेस्ट जनरल उसमा चाहिँ प्रदेश अन्त नेपाल सरकार मान्यता प्राप्त संस्थाबाट वन सम्बन्धी तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ यसमा। त्यसै गरी अनमीमा चाहिँ अनमी कोर्स उत्तीर्ण गरेको, अहेबमा चाहिँ सिएमए कोर्स उत्तीर्ण गरेको अथवा अहेब कोर्स उत्तीर्ण गरेको, स्वास्थ्य हेल्थ इन्फेक्सनमा चाहिँ मान्यता अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको, वैद्यमा चाहिँ एसएलसी उत्तीर्ण गरी एक वर्षको सहायक आयुर्वेद कोर्सकर्ताको उत्तीर्ण गरेको हुनु पर्यो। ल्याबमा चाहिँ हेल्थ ल्याबमा चाहिँ टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो। डार्क रुममा चाहिँ रेडियोग्राफी एसएलसीमा विज्ञान विषय लिई उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको तालिम प्राप्त गरेको हुनु पर्यो रेडियोग्राफीमा। त्यसै गरेको प्रशासन सहायकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो, जुनसुकै विषय भए पनि भयो यसका लागि। त्यसै गरी लेखामा चाहिँ गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा लिई प्रवेशिका परीक्षा वा एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो भने सहायक महिला विषय निरीक्षकका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको महिला हुनु पर्यो। अनि त्यसै गरेर यहाँनिर एउटा नोट भनेर लेखेको छ। नोटमा चाहिँ ग्रेडिङ प्रणाली अन्तर्गत यहाँहरूले एसएलसी उत्तीर्ण गर्दा कम्तीमा 2 जिपिए लिएर वा 2 वा सोभन्दा बढी ग्रेड पोइन्ट लिएर चाहिँ एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो। त्यहाँभन्दा तल्लो लेभलकोले चाहिँ पाउनुहुने छैन। अथवा यहाँहरूले 1.9 ल्याउनु भयो भने हजुरहरूले चाहिँ यसमा चाहिँ फर्म भर्न पाउनुहुने छैन भनेको छ। आन्तरिक प्रतियोगिता अथवा खुल्ला प्रतियोगिताका लागि भन्यो यसमा चाहिँ सरस्वती अब छर्नु भएको उम्मेदवारलाई पछि बढाउने क्रम पछि यो चाहिँ यहाँहरूले परीक्षा दिइसकेपछि पछिको कुराहरू हो। यसमा चाहिँ परीक्षाको लागि सूचना भनेको छ, पछि यो सबवटा कुराहरू पछि एकैचोटि हुनेछ। र मैले यहाँहरूलाई समावेशीतर्फको विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूले चाहिँ जस्तै हजुरहरू कुनै दलित अथवा आदिवासी जनजाति हुनुहुन्छ भने सम्बन्धित प्रशासन कार्यालय अथवा यहाँहरूको पालिकाहरू स्थानीय तहबाट चाहिँ सिफारिस पत्र लिएर यहाँहरूले जिल्ला प्रशासन कार्यालयबाट एउटा समावेशिताको प्रमाणपत्र अथवा यहाँ तपाईँहरू दलित अथवा आदिवासी जनजाति हो भन्ने कुराको चाहिँ प्रमाणपत्र लिएर चाहिँ यहाँहरूले एउटा समावेशी प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अथवा विपन्न खस आर्यले चाहिँ विपन्न खस आर्यको प्रमाणपत्र बनाउँदा सम्बन्धित स्थानीय तहको सिफारिसमा निजको आय स्रोत चाहिँ कम्तीमा तोकिए बमोजिम अथवा जति नेपाल सरकारले तोकेको छ जसभन्दा तलकोलाई चाहिँ विपन्न खस आर्य मानेको छ त्यसभन्दा तलको चाहिँ आय स्रोत भएको हो भनी प्रमुख जिल्ला अधिकारीले हस्ताक्षर गरेमा अथवा सिफारिस गरेमा चाहिँ यहाँहरूले विपन्न खस आर्यबाट चाहिँ प्रमाणपत्र पाउनुहुनेछ भनेको छ। यहाँनिर एउटा लगाएको छ आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभर एक पटक मात्र पाउनेछ भनेको छ। जस्तै मानौ आन्तरिक प्रतियोगिताबाट हजुरहरू स्थायी हुनुभएको छ, यदि कुनै समावेशी तर्फको चाहिँ हजुरहरूले प्रयोग गरेर चाहिँ हजुरहरू थायी हुनुभएको छ, स्थायी हुनुभएको छ भने हजुरहरूले अबको क्रममा चाहिँ यहाँहरूले फेरि आरक्षणको सुविधा चाहिँ पाउनुहुने भएन। त्यसका लागि चाहिँ अब हजुरहरू खुल्लाबाटै लड्नुपर्ने भयो भन्ने कुरा चाहिँ यसले गरेको छ। र थप जानकारीका लागि भनेको छ अब वेबसाइटहरू भयो ppscgandaki.gov.np भयो, इमेल गण्डकी भयो। ल, यो भिडियो चाहिँ यति नै भयो यसको जानकारी। परीक्षाहरूको बारेमा पनि मैले यहाँहरू समक्ष केही जानकारीहरू प्रदान गरेँ। अब यसको चाहिँ मोडल सेट लिएर यहाँहरू समक्ष हामीहरू छिटै आउनेछौँ। त्यतिन्जेलसम्मका लागि यो भिडियोहरूलाई हेरेर यस भिडियोको बारेमा सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै अबको छिटै मोडल सेटमा भेट्ने बाचा गर्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।